हामी पाइथनमा के पढ्छौँ भने भेरिएबलको कन्सेप्ट पढ्छौँ हैन। जस्तै भेरिएबल भनेको चाहिँ एउटा कन्टेनर जस्तो हैन, जहाँ चाहिँ नि डाटा स्टोर गरिन्छ है। जस्तै टेम भन्नुपर्दा एउटा बाल्टीमा पानी राखे जस्तो भनेर बुझौँ हैन। अनि जस्तै कि तपाईँको भेरिएबल चाहिँ नि like a container where we can store the data भन्छौँ है। जस्तै कि ल हेर्नु है, जस्तै हामी चाहिँ नि केही कुरा असाइन गर्दैछौँ है, केही कुरा असाइन गरेर केही कुरा राख्दैछौँ। ल सिम्पल इक्जाम्पल चाहिँ के छ भने, ल राम म 5 मिनटपछि आउँछु, यो किताब राख्देऊ त तिमीसँग भन्यो भने के हुन्छ भने रामले बुक राख्दैछ नि त। हो त्यसरी नै के हुन्छ भने जस्तै मैले यहाँ एक्स डिक्लेयर गरेँ, एक्स एउटा भेरिएबल भयो जसको भ्यालु चाहिँ नि let's say 10 छ हैन, भनेको एक्ससँग चाहिँ 10 छ है अहिले। The variable is the container where we can store the data भनेर भनिन्छ। अब असाइनमेन्ट अफ भेरिएबल भनेको चाहिँ कसरी बनाउने त भेरिएबल हैन। जस्तै मैले a equals to let's say 10 राखेँ है, 10 राखेँ। अब मैले यो एलाई मैले ल प्रिन्ट गरेँ भने, यो एलाई प्रिन्ट गरेँ भने ल हेर्नु है त, अब भ्यालु को आयो त 10 आयो हैन। अब यो के भनेको भेरिएबल is simply के हो त कन्टेनर which store data भनेर बुझिन्छ है। अब ल हेर्नु है त, जस्तै मैले अहिले के गरेँ भने मैले 20 राखेँ, 20 राख्दा नि के भयो त फेरि यही खालको आउटपुट चेन्ज भएर आएकै आएन हो। अब यसरी चाहिँ के भयो त भेरिएबलले काम गर्छ है। जस्तै मैले यहाँनिर प्रिन्ट ए को ठाउँमा मैले प्रिन्ट बी गरेँ भने के हुन्छ त, हामीले बीलाई त केही भनेको छैनौँ नि त। सपोज ल एउटा इक्जाम्पल राम र श्याम छन् रे एउटा ठाउँमा हैन, राम र श्याम छन् रे, तर मैले रामलाई चाहिँ नि यो किताब राख्थ्यौ 5 मिनटपछि आउँछु भनेर भन्यो भने अनि मैले श्यामलाई किताब मागेर हुँदैन नि त हैन, रामले राखेको छ भने त रामलाई माग्नु पर्यो। त्यही भएर अब मैले प्रिन्ट बी गरेँ भने के हुन्छ त, ए name B is not define भनेको बी चाहिँ डिफाइन गरेको छैन भनेर भन्छ। जस्तै अब मैले बी पनि डिफाइन गरेँ भने त के हुन्छ, जस्तै 4 भनेर डिफाइन गरेँ भने 4 यता प्रिन्ट हुन्छ। हो यसरी चाहिँ भेरिएबलले काम गर्छ है त। अब जस्तै कि ल हेर्नु है त, मैले के गरेँ भने अब यहाँनिर अब मल्टिपल भ्यालु असाइन गरौँ है त, सिङ्गल भेरिएबल मल्टिपल चेन्ज गरौँ, भेरिएबललाई चाहिँ नि भ्यालु चेन्ज गरेर जाउँ है त। मैले यहाँ प्रिन्ट ए गरेँ अनि मैले फेरि ए इक्वल्स टु के भन्छ तपाईँको 30 गरेँ हैन। अब मैले फेरि प्रिन्ट ए गरेँ है, प्रिन्ट ए गरेँ। अब मैले रन गरेँ भने के हुन्छ त, पहिला 20 आयो पछि 30 भयो है। यसलाई चाहिँ के भन्छ भने हामीले अपडेट गरेको, भेरिएबललाई अपडेट गरेको भन्छ है त। अब हामी एउटा पाइथनमा के कुरो नि गर्छौँ भने असाइनिङ मल्टिपल भ्यालु भनेर एउटा चाहिँ नि गर्छौँ हैन। मल्टिपल भ्यालु असाइन गर्ने मल्टिपल भेरिएबलमा है त। जस्तै मैले ए गरेँ हैन, अब नि कमा बी गरेँ, sorry A comma B comma C गरेँ हैन। अनि मैले इक्वल्स टु गरेँ है, इक्वल्स टु गरेँ, मैले 5 4 राखेँ, 5 राखेँ हैन। अनि त्यहाँबाट अर्को चाहिँ के मेसेज राखेँ, हेलो राखेँ है, हेलो राखेँ है। अब मैले अब के गर्छु भने मैले अब तिनवटा भेरिएबल छ, अब तिनटै भ्यालु छ नि त। अब म एच एन्ड एभ्री गरेर लिन्छु है त। ए गरेँ है त, मैले ए गरेर let's run the program भने 4 आयो, किनकि ए को भ्यालु 4 छ। अनि मैले ल प्रिन्ट सपोज बी गरेँ भने के हुन्छ, बी गरेँ भने 4 र 5 आउनु पर्यो हैन। हो यसरी आयो हैन। अब मैले सपोज प्रिन्ट सी गरेँ भने के आउँछ त, यसरी हेलो भनेर आउँछ। भनेपछि पाइथनमा चाहिँ हामीले के नि गर्न मिल्दो रहेछ त भने मल्टिपल भेरिएबलमा मल्टिपल भ्यालु राख्नुपर्ने रहेछ। आज हामीले सिम्पल के बुझ्यौँ भने भेरिएबलको कन्सेप्ट बुझ्यौँ, कसरी असाइन गर्ने अनि त्यहाँबाट कसरी भ्यालु अपडेट गर्ने भेरिएबलमा र कसरी मल्टिपल भ्यालु मल्टिपल भेरिएबलमा असाइन गर्ने भनेर बुझ्यौँ। अब हामी अर्को भिडियोमा चाहिँ डिफ्रेन्ट टाइप्स अफ अपरेटरहरू चाहिँ नि डिस्कस गर्छौँ है त।